त्यसै गरी अर्को भनेको 12 गाउँ, विराज भट्टको छोरा समीर भट्टको डेब्यू मुभीको रूपमा 12 गाउँ जबरजस्त आउँदैछ। र 12 गाउँको कन्ट्रोभर्सीको विषयमा मैले पोजिटिभली बोलेको छु। हुन त जयजीले आफ्नो विचार व्यक्त गर्नुभएको छ। अब फिल्म नचल्दै बवाल भएको चाहिँ 12 गाउँ, 12 गाउँको बारेमा पछि प्रतिक्रिया दिउँला। आज बेला भएको छ तिजको बेला बिहान सिमसिम।
तपाईँले आज यो पत्रिका बोक्नुहुन्छ, के को हो यो म्यागजिन?
यो तपाईँले उ गर्नुभयो, यो चाहिँ अलि फिलोसफिकल म्यागजिन हो होइन, ओसो रजनीशदेखि लियो टल्स्टोयसम्म छ।
होइन,
यो प्रसङ्गलाई हामीले गौण बनाउँ।
तपाईँले जस्तो पूजा शर्मालाई र पल शाहलाई चाहिँ पर्सनल्ली व्याख्या गर्दा कसरी गर्नुहुन्छ?
अब पहिला पूजाजीको कुरा गरौँ है। म तिनजनाकै भनिदिन्छु, सुदर्शनजीको पनि भनिदिन्छु। पूजा शर्मा भनेको नेपालमा नायिकाहरूको इतिहास कोर्दा चैत्य देवीदेखि सुरु हुन्छ, अनि माला सिन्हा आदि इत्यादि भने त इन्डियाबाट आएको। साँच्चै हिरोइन जस्तो देखिने ब्युटी विथ ब्रेन भनेको करिश्मा मानन्धर, सुपर ब्युटी करिश्मा मानन्दरजीपछि तहल्का मचाउने, जसले एउटा लेडी नायकको पनि उपाधि पाउनु भएको थियो रेखा थापा। त्यसपछिको नायिका म पूजालाई मान्छु। पूजाजी असाध्यै राम्रो नायिका हो, उहाँको अभिनय पनि राम्रो छ, रूप पनि राम्रो छ, अब जर्नलिजमको ब्याकग्राउन्ड पनि रहेछ। उहाँले मलाई सोध्नुभयो दाइ फिल्म कस्तो लाग्यो भन्नुभयो, मैले भने राम्रो छ बहिनी, एकदम ठिक छ। र पूजाजी आफैमा पनि पूजा शर्मा राम्रो नायिका हो। म यस्तो गीत गाउँछु भन्ने फिल्मको बारेमा मैले त्यतिखेर पनि बोलेको थिएँ, हामी रोएका थियौँ त्यो फिल्म हेरेर, पल शाहजीको पीडा सम्झेर। पल शाहजी एक वर्ष कारागारमा थुनिएर यहाँ आउँदा पनि उहाँको चाममा कति पनि कमी छैन भन्ने कुरोको प्रमाण आज यो फिल्म हेरेपछि हामीले पायौँ। र 12 गाउँ यो पछि बहुप्रतीक्षित फिल्मको रूपमा रहेको छ।
तपाईँ चाहिँ यो के अरे रावण हेर्न आउनुहुन्छ, 12 गाउँ बारम्बार भन्नुभएको छ, पैसा लिनु भएको छ क्या होला?
तपाईँले चाहिँ अनि यो रामायणको प्रमोसन गर्न लिनुभएको छ ठट्टा है, जस्ट किडिङ होइन, त्यस्तो केही पनि होइन। म नेपाली मुभीलाई माया गर्दछु र म आफै पैसा तिरेर पनि हेर्न चाहन्छु। नेपाली फिल्म हामीले नहेर्ने कसले हेर्ने? नेपाली फिल्मको प्रमोसन नगरेर थोरै म साउथका थोत्रा झ्याम्पट सी ग्रेडको फिल्मको प्रशंसा गरौँ, यो हुनै सक्दैन। पल शाह, सुदर्शन थापा जो डिरेक्सनको मामिलामा धेरै राम्रो हुनुहुन्छ र यो फिल्मसँग जोडिएको अर्को एउटा कन्ट्रोभर्सी, पहिला को हुनुहुन्थ्यो? अनमोल केसी। अनमोल केसीको फर्की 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 कि के अरे हो, त्यो फिल्म पनि मैले हेरेको थिएँ, त्यो राम्रो छ, त्यसले पनि कमर्सियली सक्सेसफुल इतिहास रचना गरेको छ। त्यसपछिको एकदमै उत्कृष्ट फिल्मको रूपमा यो नयाँ फिल्म आइदियो रामायण।
हस्, thank you.
र रामायण सबैले हेरौँ, सबैले यसलाई मन पराउँ। डबल रोलमा उहाँ जम्नु भएको छ, पूजाजीको पनि राम्रो छ। इन्टायर टिमलाई धन्यवाद, शुभकामना, thank you.
धन्यवाद।